साउन 10 गते कञ्चनपुरको उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्त आफ्नो साथी रोशनी बमको घर गइन्। घर नजिकै थियो, उनी साइकल लिएर गएकी थिइन्। साँझसम्म घर नफर्केपछि उनकी आमा रोशनी बमको घरमा गइन्, छोरीलाई सोधिन्। छोरीको केही अत्तो पत्तो लागेन। त्यही दिन राति अन्य गाउँलेहरूको सहयोगमा उनी नजिकैको सालगारी प्रहरी चौकीमा गइन्। त्यहाँ उनलाई भोलि बिहानदेखि खोज्ने, अहिले कतै गएकी होलिन् भन्ने कुराहरू आयो र भोलि बिहान साउन 11 गते 2075 साउन 11 गते उनको शव उखुबारीमा भेटियो। स्थानीय प्रहरी कञ्चनपुर जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रमुख दिल्लीराज विष्टले डिएसपी को कमान्डमा अनुसन्धान टोली घटनास्थल पुर्याए। त्यो घटना भएको करिब 5 महिना पुरा भइसकेको छ। प्रश्नहरू उब्जिएका छन्, घटनास्थलको सुरक्षा हुन सकेन, प्रहरीले गम्भीरतापूर्वक अनुसन्धान गरेन र घटनास्थलबाट सबुत प्रमाणहरू सङ्कलनमा कमी कमजोरी भयो। सबुत प्रमाणै प्रहरीहरूले मेटाए। यही आरोपमा विभिन्न गृह मन्त्रालयबाट, प्रहरी प्रधान कार्यालयबाट समितिहरू गठन भए। समितिहरूको अनुसन्धानमा केही प्रहरीहरू दोषी देखिए, केही निलम्बित भए, केहीलाई नोकरीबाट हटाइएको छ। कञ्चनपुर प्रहरी प्रमुख, तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर 1 जगदीश भट्ट सेवाबाट हटाइएका छन्। अनुसन्धान अझै लम्बिरहेको छ, केही पत्तो लाग्न सकेको छैन। यही बीचमा, यो घटनाक्रमहरू भइरहेकै बीचमा मङ्सिर 17 गते कञ्चनपुरकै प्रदिप रावललाई प्रहरीले नियन्त्रणमा लियो। केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई महाबौद्ध स्थित welcome momo पसलमा काम गरिरहेकै अवस्थामा नियन्त्रणमा लियो। त्यस्तै उनकै बयानको आधार भन्दै कञ्चनपुरमा विशाल चौधरीलाई नियन्त्रणमा लिएर कञ्चनपुरमै केही सोधपुछ गरियो र उनलाई काठमाडौँ ल्याइयो। मङ्सिर 20 21 गते प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल केन्द्रीय अनुसन्धान ब्युरोमा पुगेर प्रहरीले आरोपित भनिरहेका प्रदिप रावलसँग भेट गरे, उनीसँग सोधपुछ गरे। हामीले केही समय अघि मात्र प्रदिप रावल र विशाल चौधरीलाई भेटेका छौँ। यी दुवै रिहा भइसके। केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानमा केही देखिएन। पोलिग्राफ टेस्ट पनि नेगेटिभ आयो या पोजिटिभ आयो, यो गोप्य नै राखेको छ प्रहरीले। यसको आधिकारिक जानकारी बाहिर आइसकेको छैन। तर दुवैजना विशाल चौधरी र प्रदिप रावल रिहा भइसके। यी दुवैले रिहा भइसकेपछि प्रहरीले आफूलाई यातना दिएको, प्रलोभनमा पारेको र घटनाको साबिती बयान दिन दबाब दिएको बताएका छन्। यहाँ बीचमा एउटा घटनाक्रम के भएको छ भने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रदिप रावलसँग कुराकानीको सुरुवातमा भनेका छन्, मेरो अगाडि ढुङ्गा पनि बोल्छ, तिमीले मलाई चिन्यौ होला, मलाई टेलिभिजनमा देखिरहेकै होला, अब भन हत्या तिमीले कसरी गर्यौ, को को मिलेर गरे। यही विषयमा आज हामी प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा दिएको जवाब, त्यसपछि सोमबार मात्र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफैले आयोजना गरेको पत्रकार सम्मेलनमा दिएको जवाब, भइरहेको घटनाक्रम र दुईजना मुख्य आरोपीहरूले भनेका कुराहरू, उनीहरूसँग हिरासतमा के भयो के भएन र कानुन अधिकार कर्मीको कुरा लिएर उपस्थित भएका छौँ।
हामी सत्य थाहा पाइसकेका छौँ, हामीलाई थाहा पाइसकेछ तिमीहरूले गरेको हो भनेर, हामी तिम्रै मुखबाट सुन्न चाहन्छौँ भनेर। मैले भने अब मैले सर गरेको नकामले गरेको नगरेको कामलाई पनि को गरेको भन्छ सर भने होइन। तिमी भन्यो बाबु तिमी झुट नबोल, मेरो अगाडि ढुङ्गा बोल्छ होइन। टाइम पनि धेरै छैन कुरा गर्न, मलाई अन्दाजामा पनि थाहा के के भएको हो स्पष्ट भन, तिमीलाई सरकारी गवाह भनेर डिएसपी सर र त्यो हाकिम हुनुहुन्थ्यो, भन्यो कि हामीले के गर्ने होइन, गर्ने भनेको सरले हो, तिमी 4-5 जना थियौ, को को हो भन, तिमीलाई छोडिदिन्छौँ, 2-3 वर्ष त बस्नै पर्छ, तिमी सरकारी गवाह हो भनेर नाबालिग हो भनेर छोडिदिन्छौँ भनेर भने।
कसले भने यो चाहिँ? आइजी सरले?
उता हाकिम सर र टिएसपी सरले चाहिँ।
अनि आइस सरले के भन्नुभयो तपाईँलाई?
आइजिपी सरले त्यही भन्नुभएको, ढुङ्गा बोल्छ मेरो अगाडि, सत्य त्यो बोल, तिम्रो अगाडि मलाई कुनै पनि ऊ छैन, टाइम छैन बोल्नलाई, अहिले मेरो अन्त ठाउँ पनि जानु छ, चिन्यो होला मलाई धेरै आइरहेको टिभीमा भन्यो। सर चिनेको त थिएन, तर त्यो पनि चिनेको छु सर भनिरहेको थिएँ। अनि त्यो बिहानै म गएको थिएँ सन्दीप भाइकोमा होइन, सन्दीप टमाटरको घरतिर जाने क्रममा होइन, म त्यही बाटोमा ओह्रो दोहोरो ओह्रो दोहोरो गरिरहेको थिएँ होइन, सन्दीप भाइ आउँछ कि भनेर।
कसको भाइमा?
अनि त्यतिखेर चाहिँ प्रहरी आउनुभयो त्यहाँनिर। प्रहरीले मलाई भन्नुभयो कि किन ओह्रो दोहोरो गरिरहेको भाइ भन्यो होइन। मैले होइन सर म त सन्दीप भाइकोमा आएको भने होइन, रोटी माग्न गएको थिएँ भनेर भने। अनि त्यतिखेर भने कि होइन तिमी ओहोर दोहोरो गऱ्यो, यता चोरी भएको छ, त्यो मलाई थाहा थिएन चोरी भएको छ भनेर। प्रहरीले भन्नुभयो कि यहाँ चोरी भएको होला, तिमीले कसैले थाहा पायो कि थाहा पाएन भनेर आएको कि यता भन्यो। होइन सर सन्दीपलाई सोध्नु न, म सन्दीपको घरमा आएको भने होइन। अनि सन्दीप टमाटर आयो, फेरि उसलाई सोद्धाखेरि उसले भन्यो कि होइन सर यो त मेरोमा आएको होइन भन्यो। अनि मलाई एक झापड हान्नुभयो होइन। अनि त्यसपछि चौकीमा लगेर जानुभयो। चौकीमा लगेर जाँदाखेरि त्यहाँ सोधपुछ गर्नुभयो होइन, कुखुरा चोरी भएको छैन, के चोरी भएको छैन, खालि एउटा ताला मात्रै तोडेको हो, ल तिमीहरू को को हो भन होइन, धेरै जरिवाना पनि धेरै तिर्नु पर्दैन, को को हो भन भने। मैले भने खै सर मलाई थाहा भएन, मैले चोरी गरेको पनि छैन भने। अनि तिमी त्यहाँ किन ओहोर दोहोरो गरेको? अनि सर बाटोमा ओहोर दोहोरो गर्नु पाउँदैन, मलाई के थाहा त अनि त्यहाँ कुखुरा चोरी भएको छ भनेर भने मैले होइन। अनि त्यहाँ पनि हल्का कुटपिट त भयो होइन। अनि तिमी होइन भने चाहिँ किन ओहोर दोहोरो गरेर आएको भने। मैले भने सर मलाई थाहा भएको छैन, अब यदि मैले चोरी गरेको भए म त्यो ठाउँमा आउँथेँ आउँथेन सर भनेको होइन। अनि त्यहाँ कुखुरा पसले पनि भनिरहेको थिएँ यही मान्छे हो भनेर। अनि त्यहाँ फेरि सोद्धाखेरि भन्यो कि खै सर मलाई थाहा भएन भने। अनि कसले गरेको हुनसक्छ त भन्यो। मैले खै सर सायद विशालले गर्न सक्यो होला भने मैले। अनि त्यसपछि भने कि विशालले नै कसरी गर्यो त भने, खै सर त्यो त अब उसरी त्यो त खै सर थाहा भएन, तर विशालले गरेको हुनसक्छ भने। यदि विशालले गरेको हुनसक्छ भने होइन, साँझ 5 बजीसम्म अहिले खोज्न जाऊ होइन, भेटेपछि ठिकै छ भनेर हामी खोज्न गयौँ प्रहरी दाइ र म साइकलमा।
कसलाई? विशाललाई?
विशाल फेरि भेटेन, त्यो उसको घर पनि गयो, घरमा पनि थिएन। अनि त्यसपछि हामीहरू त्यहीँ चौकीमा आयो प्रहरी बिटमा सालगारीको। अनि त्यहाँ सरले भन्नुभयो कि यस्तै 10 बजीतिर ल तिमीलाई अहिले छोडिदिन्छु, साँझ 5 बजीसम्म विशाललाई मेरोमा बुझाऊ भन्यो। मैले हुन्छ सर भनेर गएँ। त्यही कुरा भयो, त्यहाँबाट म निस्किएँ। अनि पछि विशाल भेटियो।
त्यो बिचमा तपाईँ र विशालको भेट भयो कि भएन?
भएन, म घर जाने क्रममा भएको थिएँ
भनेको साँझ
त्यही 10 बजे त्यहाँबाट निस्किसकेर घर जाने क्रममा, घर जाँदाखेरि घरको त्यो पुलनिर भेट भएको।
विशालसँग।
हजुर।
अनि विशाललाई समात्यो कहिले प्रहरीले? विशाल तिमीलाई समात्यो कहिले?
मलाई 1 बजे हो कि 12 बजेतिर दिउँसो समय आयो। 10 गते, 10 गते 1 हो कि 12 बजेतिर समय आयो।
दिउँसो? ए उसलाई भेटिसकेपछि अनि तिमीले भन्दैनौ त विशाललाई मैले तेरो नाम भन्दैछु त भाग भनेर भनेन पुलिसलाई?
हजुर।
होइन सर, यसलाई मैले भेटेको थिएँ होइन। उसले भन्यो कि दाइ तैँले मलाई किन फसाइस् भन्यो होइन। मैले पनि होइन भाइ अब तैँले चोरी गरेछ चोरी गरेको भन्, चोरी गरेको छैन भने किन डराउने जस्तो भने मैले होइन। अनि उसले तैँले मेरो दाइ खालि नाम दिस् भन्यो होइन। त्यहाँ हामी गएँ, हल्का मेरो घरतिर चुरोट सुरोट खाएँ। अनि त्यसपछि ऊ चाहिँ गयो, म पनि त्यतैबाट दुनुट फ्याक्ट्रीतिर गएँ। अनि पछि एकछिन म पनि दुनुट फ्याक्ट्री जाने क्रममा त्यहाँ रोशन भाइ भन्ने आयो, यससँग भएको रोशन भाइ आयो। मैले भने विशाल खै भन्यो, विशाललाई प्रहरीले समातेछ भन्यो। ए ठिकै छ भनेर अनि म गएको दुनुट फ्याक्ट्री। त्यही दिनपछि भेट भएन।
दुनुट फ्याक्ट्री गएर कति बेर बस्नुभयो त तपाईँ?
त्यहाँ म दुनुट फ्याक्ट्रीमा काम गरेर यस्तै 5 बजीतिर आएको, 4:30 5 बजीतिर।
त्यहाँ काम गर्नुहुन्थ्यो तपाईँ?
एक दिन काम गर्न गएको थिएँ।
के काम गर्नुभयो त्यहाँ फ्याक्ट्रीमा?
त्यहीँ दुनोट काट्ने, दुनोट बास दिने, अनि पछि दुनोट प्याक गर्ने, त्यही काम गरेँ।
ए भनेको 10 गते तपाईँ दुनुट फ्याक्ट्रीमा हुनुहुन्थ्यो।
हजुर।
बिहान कति बजीदेखि?
लगभग ल 11 भनौँ, 11 बजीतिर,
11 बजीदेखि बेलुका 5 बजीसम्म। त्यहाँ तपाईँलाई देख्ने मान्छेहरू छन् होला नि?
4:30। त्यो त थाहा भएन, उसरी कोहीले देखेन सर। त्यहाँ फेरि
दुनुट फ्याक्ट्रीमा त अरू मान्छेहरू पनि हुन्छन् होला नि?
हजुर मान्छे थिए त्यहीँ, हाम्रो चिनेको पडोसी पनि थिए होइन।
म
तर उनले भन्ला छन् कि यो आन्दोलन हुनेको 10-12 दिन अगाडि आएको भनेर भन्दै थिए प्रहरीले मलाई। त्यो त थाहा भएन किन भन्दैछ भनेर। किनकि मैले विशाल भाइलाई भेटे पनि भनेको थिएँ मैले विशाल भाइलाई, विशाल भाइ म दुनु फ्याक्ट्रीमा जान्छु भनेर, ल ठिकै छ जा दाइ भनेर त्यो यो पनि गयो।
10 गते भेटेको थियो।
अनि त्यसपछि म पनि दुनु फ्याक्ट्री गएको।
अनि विशाल भाइलाई समातेर कहिले छोड्यो त तपाईँलाई?
मलाई 11 गते छोड्यो।
11 गते छोड्यो बिहान।
हजुर। अनि 12 गते अधिकारी आउँथेँ पढाएको।
कति बजी छोड्यो?
11 गते साँझतिर।
कति बजी? साँझ साँझ छोडेको?
हजुर।
ए अनि तपाईँहरू प्रहरीसँग कसरी फेरि प्रहरीले त्यति बेला पछि पनि समातेको थियो बिचमा?
त्यो कुखुरा चोरको घटनापछि पनि समातेको थियो, विशाललाई पनि समातेको थियो यो निर्मला केसलाई?
मलाई मलाई समाएको 20-21 गतितिर यस्तै समाएको।
सुसुमसम्म यिनलाई समायो फेरि
अनि त्यहाँ समाएर त्यो सोधपुछ भयो। म ग्यारेजमा काम गरेको थिएँ विनोद राईकोमा। अनि उता यहाँ अनुसन्धानको टोली आएर मलाई लगेर अनि सन्दीप टमाटरको घर कहाँ हो भनेर लग्यो होइन। अनि सन्दीप टमाटरको घर देखेर सन्दीपलाई पनि समाएर गएँ। अनि सन्दीपलाई समाएर गइसकेपछि अनि त्यहाँ मलाई माथि लगेर सोधपुछ भयो। त्यहाँ मेरो पुरा बडीमा हेरेर काहीँ त्यो चोटपटक त्यो उखुले छिलेको छ कि चोट घाउ चोट भनेर सब हेऱ्यो होइन। अनि त्यहाँ अनुसन्धान भयो।
हजुर
अनुसन्धान हुने क्रममा अनि पछि हातमा पनि हानेको थियो होइन, पाइपले हाने हातमा, अनि खुट्टामा पनि हाने एकचोटि।
हजुर।
अनि त्यतिखेर मैले भने खै सर मलाई थाहा छैन, मलाई किन ल्याउनु भयो सर, म त्यहाँ हजुर त्यहाँ प्रहरीले सोध्नु होइन सर, त्यहाँ गाउँको मान्छेहरूलाई पनि सोध्नु, म त्यहाँ मलाई त्यो प्रहरीले समाएको दिनदेखि म त्यहाँ गएकै छैन सर, मलाई किन त्यत्तिकै समाएर ल्याउनु भएको छ भन्यो। अनि त इन्डिया किन भागेर गएको थियो भने, म सर इन्डिया भागेको थिएन, म यदि मैले गरेको भए म इन्डिया गएको भए म इन्डियाबाट किन फर्केर आउँथेँ सर भने मैले होइन। अनि भने त इन्डिया भाग्ने क्रममा तँसँग केटाहरू को थियो भने, खै सर मसँग केटाहरू कोही पनि थिएन, म त्यहाँ हल्का हल्का बुढोहरू मात्रै थिएँ, बुढोहरू पनि चिन्ता थिएन, खै सर मलाई थाहा भएन त्यो को थियो भनेर होइन। त्यसपछि त्यहीँ सोधपुछ भयो यताउता होइन। अनि त्यो मैले होइन होइन भन्दाखेरि पनि त्यो गणेश सापकोटा सर आउनुभयो, उसले भन्यो कि यदि भाइ तिमीले होइन भने कसले गरेको हुनसक्छ त भन्यो। मैले भने सर मलाई थाहा भएन कसले गरेको हुनसक्छ भन्यो। ल त्यहाँको लागु औषध खाने केटाहरूको नाम दियो भने मैले त्यो केटाहरूको नाम दिएँ। ल यस्तै 14-15 जनाको नाम दिएँ।
कतिजनाको नाम दिनुभयो? ए तपाईँ त खानुहुन्न नि, तपाईँहरू दुईजनाले त गाँजा साँजा केही खानुहुन्छ, लागु औषध केही खानुहुन्छ तपाईँहरूले?
खान्छु सर, आजभोलि
पहिला खान्थ्यो
के खानुहुन्थ्यो?
खानुहुन्न।
के खानुहुन्थ्यो?
त्यही नाइट्रो भ्याट
नाइट्रोभेट खानुहुन्थ्यो। 10 गते त खानुभएको थिएन नि नाइट्रोभेट?
त्यही दिन खाएको थिएन,
10 बजे खान्थ्यो।
ए ए ए, त्यो घटनाको थाहा थियो तपाईँहरूलाई? निर्मला चिन्नुहुन्थ्यो तपाईँले?
चिन्थेन सर हामीले।
तपाईँ त के अरे प्रहरीले भनेअनुसार के अरे तपाईँ त एकदम नजिकको चिनजानको भन्ने गाउँमा चाहिँ त्यस्तै भन्नुहुन्थ्यो र तपाईँले भन्छ त?
होइन सर, त्यो मैले त्यसलाई चिन्जान पनि थिएन, देखेको भने त्यही फेसबुकमा देखेको मैले, हत्या भइसकेपछि देखेको।
ए उसको फेसबुक छ? ए ए तपाईँ फेसबुक चलाउनुहुन्छ?
हजुर
ए कोसँग बस्नुहुन्छ तपाईँहरू? तपाईँ त एक्लै होइन?
हजुर हजुर।
ए घरमा एक्लै? कसले पकाएर खाना दिन्छ?
म त्यहीँ आफ्नै त्यो हाम्रो एउटा काका थिए होइन, त्यहीँ गएर खान्थेँ कहिलेकाहीँ।
ए काकाकोमा गएर खानुहुन्थ्यो।
हजुर।
ए अनि अहिले पछिल्लो समय चाहिँ कसरी समात्यो, के के भयो? पहिला प्रदीपले भन्नुहोस्, त्यसपछि विशालले भन्नुहोस् ल।
म यस्तै काम गरिरहेको थिएँ होइन।
यहाँ तपाईँ welcome मोमोमा काम गर्नुहुन्थ्यो हो?
हजुर।
कहिलेदेखि काम गर्दै हुनुहुन्थ्यो त्यहाँ?
म यही कार्तिकको 27 गतेदेखि।
कार्तिक 27 गतेदेखि।
हजुर
ए ए चिनजानको मान्छेको पसल हो त्यो?
हजुर। पहिला पनि यही कार्तिकको 16 गतेदेखि माघको 5 यस्तै 3.5 महिना जति गरेर काम गएको म।
ए पहिला पोहोर साल।
पोहोर साल 2074 सालमा।
हजुर।
अनि त्यसपछि फेरि त्यही कामको लागि त भनेर आएको थिएन, तर अर्को
बस्नुहुन्थ्यो कहाँ तपाईँ यहाँ?
यहाँ सुरुमा चाहिँ भदौ 4 गते आएँ। आइसकेर हाम्रो गाउँको छिमेकी मान्छे थियो केशव राई भन्ने, केशव राई र हर्क राई, त्यहीँ लगनखेल च्यासलमा बसेको कार्तिकसम्म।
हजुर।
अनि त्यहीँ टेन्टिङ पेन्टिङमा काम गरेर अनि 27 मैले साहुलाई फोन गरेको थिएँ पहिले नै होइन, दसैँमा। त्यही आएर साहुले भन्यो कि अहिले मान्छे छँदैछ होइन, चाहिएपछि फोन गर भने, ल हुन्छ भनेर। अनि मैले तिहारमा फोन गरेँ। तिहारमा फोन गरेर भन्नुभयो कि म अहिले गाउँ गएको छु, गाउँबाट आएपछि फोन गर्छु भने, ल हुन्छ भनेर। अनि 26 गते फोन गर्नुभयो, ल हुन्छ अब आइज भनेर भने, ल म हुन्छ भोलि आउँछु भने, भोलि बिहानै आइज भन्नुभयो। अनि त्यही 27 गते भोलि बिहान यस्तै 9 बजे 9:30 बजीतिर गएर काम गरेको। काम गर्दा गर्दै 17 गते चाहिँ प्रहरीको अनुसन्धान ब्युरोको टोली आएर, दुईजना टोली आएर भन्नुभयो कि प्रदिप रावल तिमी हो भन्यो। हो सर भने। तिमीसँग थोडा सोधपुछ गर्नु छ, भएको कुरा भन्नु भनिरहेको थियो। अनि पछि हुन्छ सर भनेर मलाई लग्यो, त्यहीँबाट लगेको समाएर,
अनि कहाँ लग्यो त त्यहाँबाट?
त्यहाँबाट सिआइबी लगेको।
सिआइबी भन्ने थाहा थियो तपाईँलाई त्यो ठाउँ सिआइबी भन्ने?
थाहा थिएन सर।
कसरी थाहा भयो त?
त्यहीँ गएर त्यहीँ भनेको थियो हामी सिआइबीबाट हो, कार्ड देखाउनुपर्छ भनेको थियो। मैले भने पर्दैन।
ए गइसकेपछि के भयो? 17 गते कहाँ राखेको त तपाईँलाई?
मलाई 17 गते लिएर आयो होइन, 17 गते लिएर आएर त्यहाँ सोधपुछ भयो। सोधपुछ भइसकेपछि अनि
के सोध्नुभयो उहाँहरूले तपाईँलाई?
त्यही सोध्नुभयो हत्यामा को को थियो भने होइन। मैले भने खै सर मलाई थाहा छैन को को थियो भनेर।
सर मलाई किन ल्याउनु भएको त्यत्तिकै, मैले केही गरेको छैन भन्दा त तिमीले केही नगरे भए हामी तिमीले त्यत्तिकै लिएर आउँथ्यौ भन्यो। खै सर मलाई थाहा भएन भने। अनि तिमी पहिला त नम्बरहरू सोध्नु भयो होइन, मैले नम्बर दिएँ, अहिलेको नम्बर दिएँ, अनि यहाँ आउनुको अगाडिको नम्बर दिएँ। अनि पछि अरू नम्बर पनि सोच भने मैले भने सर अरू नम्बर मलाई थाहा भएन, धेरै पुरानो सिम थियो थाहा भएन भने। त्यही साउनको महिनातिर तिमीसँग एउटा मोबाइल थियो, त्यो मोबाइल खै भन्यो। मैले भने सर मसँग मोबाइलै छैन साउन महिनादेखि, मसँग वैशाख महिनादेखि मोबाइल छैन, मोबाइल भएको पनि त्यही साउनको 23 हो कि 24 गतिदेखि मोबाइल भएको हो, मसँग सर मोबाइल छैन भने। नम्बर कति हो त भने, खै सर मलाई नम्बर थाहा भएन। तिमीसँग सेतो मोबाइल थियो, त्यो मोबाइल खै भन्यो। मैले नि सर मसँग मोबाइल छैन भने। अनि त्यसपछि त्यो 98 त्यो 2459 नम्बर खै त तिम्रो भन्यो। सर मैले त्यो तोडेर फालिदिएको भन्यो। किन फालेको त भन्यो। अनि सर म आफ्नो गर्लफ्रेन्डसँग धेरै कुरा गर्थेँ, एक दिन धेरै त होइन, एक दिन 10 बजीसम्म यस्तै कुरा गरिरहेको थिएँ। अनि अङ्कलले कराउनु भयो। अनि त्यसपछि ल अब सिम पनि तोडिदिन्छु, ढुक्क हुन्छ, फोन पनि गर्दैन भनेर त्यही दिन सिम तोडेको सर भने। त्यो कुरा गरेर तोडेको कि अब मैले यो फोन गरेर मलाई प्रहरीले ट्र्याक गरेर समाउँछ भनेर तोडेको भने। होइन सर भने। त्यो तोडेको सिम कहाँ छ भन्यो। मैले भने सर मैले त्यो त फालिदिएको सर, कहाँ छ कहाँ छ थाहा भएन भने। त्यसपछि ल ठिक छ। अनि त्यसपछि भन्यो तिमी कहिले आएको भने। मैले भने सर यस्तै भदौ 4 गते आएको, त्यहाँ बसेको, अनि सरसँग त्यो काम गरिरहेको थिएँ भन्यो। अनि त्यसपछि भन्यो कि ल तिमीले भाइ तिमी फसिसकेछौ होइन, तिमी फसिसकेछौ, तिम्रो कुरो थाहा भएछ, को केटाहरू हो, तिम्रो मुखबाट सुन्न चाहन्छौ भन्यो। सर मैले गरेको छैन त म गरेको कसरी हो भने होइन। अनि त्यसपछि त्यहाँ भन्यो कि ल तिम्रो साथीहरूको नाम दियो भने होइन। मैले भने मिल्ने साथीहरूको नाम दियो भने ल ठिक छ भनेर अनि विशाल भयो, सन्दीप, दिनेश, सुनिल, राजन, 7-8 जनाको नाम दिएँ। अनि त्यहाँबाट बेस्ट बेस्ट साथीहरूको नाम छुट्याएँ त्यहाँबाट होइन, यो पनि बेस्ट हो भनेर विशाल, सुनिल, दिनेश, म अनि सन्दीप 5 जनाको नाम छुट्याएर भने। सिधै मलाई सोधपुछ गरेन कि भन्यो भाइ, मैले भने सर मैले गरेको छैन भने होइन। फेरि पछि त्यहाँनिर त्यो सुन्दर सरले भन्नुभयो कि भाइ तिमीलाई हामीले छोएको छ भने, छैन सर भने। भाइ सानो सानो कुरा भन, तिमी जति झुटो बोल्छौ त्यति धेरै तिमीलाई चोट पुग्ने हो भने। सर मैले गरेको छैन त मैले गरेको कसरी हो भने होइन। अनि त्यसपछि त्यहाँ भन्नुभयो कि हेर भाइ तिमीले झुट बोलेर केही हुँदैन भन्यो। अनि त्यहीँ आफ्नो 5 जनाको टोलीमा भन्यो कि सन्दीपले केटी ल्यायो भन्यो। मैले नि होइन सर भने। फेरि भन्यो सन्दीपले केटी ल्यायो भने। सर मलाई थाहा छैन सर, म त्यही दिन कोही साथीहरूलाई पनि भेटेको थिएन सर, झुट नबोल, अहिले केही गरेको छैन, अनि पछि नराम्रो होला, हिटरमा मुताउँछु यताउता धेरै भनिरहेको थियो। मैले त्यसरी पनि डरले भने विशाल थियो, तिम्रो 5 जना थियौ, 5 जना कहाँ कहाँ गयो, के के गर्यो, कसले पहिला गर्यो त्यो भन्, तिमीले गरेको हामीले थाहा पाइसकेको छ होइन, तर के थाहा छ भनेपछि विशालले तिम्रो नाम दिइसकेछ, हामी दुईटाले गरेको हो भनेर, तिमी दुईजनाले गर्न सक्दैन, 4-5 जना त होला होला, तिम्रो 4-5 जना, 4-5 जनामा जसले गरे पनि सबैले गरेको होला मिलेर, तिमीले गरेको छ भने तिमीले गरेको होला, तिमी त्यो 5 जनाको नाम देऊ होइन, तिमी गरेको यो बयान देऊ, अनि त्यसपछि तिमीलाई सरकारी गवाह भनेर धेरै वर्ष 2-3 वर्ष मात्रै जेल हुन्छ, अरूलाई सजाय हुन्छ भन्यो। मलाई अनि त्यस्तै यातना दिइरहेको छ सर, यस्तो यस्तो गर्छु वा भनेर हिटरमा मुताउँछु, फ्रिजमा हाल्छु, यताउता भनिरहेको थियो सर। अनि त्यसपछि
पिट्यो कि पिटेन तपाईँलाई? पिट्यो कि पिटेन?
एक दुई थप्पड हानेको सर,
ए, अनि के बन्दुकले हानिदिन्छु भने भन्नुभयो तपाईँले कतै? बन्दुक विशाललाई भने के भने तपाईँलाई चाहिँ?
मलाई भनेको थिएन, विशाललाई भनेको थियो।
मलाई त्यहीँ हत्कडी सत्कडी लगाएको थियो, मारिदिन्छु यस्तो यस्तो भन्नुभएको थियो। अनि त्यही भएर सुइखामा लगाएको थियो हो भने यहाँ काठमाडौँमा पनि। अनि बुवाको अगाडि पनि मैले गरे जनताहरू तेरो घरमा आगो सागो लगाइदिन्छन्, त्यहाँ थाहा पाएपछि त्यहाँ भनेपछि भन्नुभएको थियो यस्तै। अनि पछि यहाँ मैले बुवाको अगाडि पनि हामीले गरे बन्दुक भनेर पनि
नगरिकन कसरी गऱ्यो भन्नुभयो त?
त्यहाँ धेरै चुट्यायो नि मलाई, बन्दुक सन्दुक देखाएको थियो, मारिदिन्छु यस्तो यस्तो धम्की दिएको थियो त्यहीँ कञ्चनपुरमा।
कहाँ? ए कञ्चनपुरमा। ए ए ए अनि तपाईँले कि तपाईँलाई अरू कोही ठुलो पुलिसको अफिसरले पनि सोध्नु भएको थियो, अब भेट्न आउनु भएको थियो, चिन्नुहुन्छ तपाईँले उहाँलाई?
हजुर सर, आइजिबी सर आउनुभएको थियो।
के भन्नुभयो आइजिपी सरले?
आइजिबी सरले त्यही भन्नुभयो होइन, मैले बयान दिइसकेको थिएँ होइन, पहिला बयान दिएँ होइन हामीले गरेको हो भनेर। अनि त्यसपछि फेरि हाकिम सर हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो थाहा भएन राम्ररी, म चिनेन, हाकिम भनिरहेको थियो उसरी। अनि तिनीहरूले भन्नुभयो होइन, मैले त्यहाँ भनेँ सर हेर्नु मैले गरेको छैन, मलाई यस्तो यस्तो गर्छु भनेर मैले त्यो डरले भनेको थिएँ सर होइन। त्यही पनि सर मैले किन भनेको भन्दाखेरि पनि हामीले गरेको छैन, त्यो यस्तो यस्तो गर्छु भनेर मैले भनेको थिएँ। किनकि पहिला पनि यो दिलीप सिंह विष्ट र जीवन घरती मगरले पनि स्वीकार गरेको थिए, तर तिनीहरूलाई बयान नपाएर, तिनीहरूलाई अपराधको बारेमा बयान नपाएर तिनीहरूलाई रिहा गरियो। त्यसै कारणले मलाई पनि यातना दिने कोसिस गरिरहेको थिएँ, त्यसैले मैले पनि बयान स्वीकार गरेर अनि पछि त्यो हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोको हाकिम हो कि को थियो होइन, त्यतिखेर मैले भने सर मैले गरेको होइन, मैले त्यहाँ मलाई यस्तो यातना दिन्छु भनेर अनि मैले स्वीकार गरेको सर, त्यो चाहिँ मैले गरेको छैन भने।
यो कति गतेको कुरा हो?
17 गतेको।
17 गतेकै कुरा हो।
हजुर,
तपाईँलाई आइजिपी साहबले बयान चाहिँ कहिले लिनुभयो त? अर्को दिन?
यस्तै 21 गते यस्तै गतितिर
ए, के भन्नुभयो उहाँले आएर? त्यो भन्नु न, के भयो त्यहाँ?
आइजिपी सरले। अनि त्यहाँ मैले माथि गइसकेँ होइन, माथि गइसकेपछि भने कि मैले भने सर सत्य तथ्य त मलाई केही थाहा छैन, मैले गरेको पनि होइन सर भने।
काहीँ पनि कुनै किसिमको प्रेसर अथवा को छैन, हामीले गरिराखेका छौँ। तर अब लिमिटेसनको कुरा त मैले मानिस त अघि पनि भने, त्यसको कारणले गर्दा अहिले फिजिकल्ली हामीले र म्यानुअली नै इन्भेस्टिगेसन गर्नुपर्ने र सोधपुछै गर्नुपर्ने र सोधपुछको क्रममा 24 घन्टा त बढी हामीले राख्नुपर्ने छ। र अहिले फौजदारी संहिताले फेरि अहिलेको आएको अवस्थाहरू छ, पक्राउ पुर्जी जारी गर्नुपर्ने, पक्राउ कोही मान्छेलाई ल्याउँदाखेरि राख्नुपर्ने धेरै कानुनी अप्ठ्याराहरू पनि छन् मान्य सदस्यहरू। हामीले त्यसमा केही सुधारका लागि यहाँ पठाएका पनि छौँ। यसतर्फ चाहिँ प्रहरीलाई राम्रोसँग सहज अनुसन्धान गर्न सक्ने वातावरण बनाइदिनु हुनेछ, यहाँले पनि राखिदिनु हुनेछ, किनभने यो नेपाल प्रहरी सङ्गठन कोही प्रहरी महानिरीक्षकको मात्र होइन।
वास्तवमा यी दुईजना विशाल चौधरी र प्रदिप रावल, पहिला मङ्सिर 17 गते प्रदिप रावललाई काठमाडौँ उसले काम गर्ने ठाउँ मोमो पसलबाट चाहिँ नि सिआइबीबाट खटिएर आएका प्रहरीहरूले उसलाई तिमीसँग अब केही बुझ्नु छ भनेर उहाँलाई प्रदीपलाई पक्राउ गरेर लिएर जानुभयो।
हजुर,
पक्राउ गरेर लगिसकेपछि अनि जब उसलाई अनुसन्धान भयो, सिआइबीको कार्यालयमा राखेर अनुसन्धान भयो। अनुसन्धानको क्रममा उसलाई केही चाहिँ नि दबाब अथवा चाहिँ यातनाका कुरा म त्यसलाई पछि जोड्न चाहन्छु को कारणले प्रदीपले भनेअनुसार चाहिँ नि त्यो यातना दबाबको कारणले उसले साथीहरूको नाम बताउन बाध्य भयो। निर्मला पन्तको केसमा संलग्न भएको साथीहरूको व्यक्तिहरूको नाम होइन कि उसले आफ्नो साथीहरूको चाहिँ नि 7जना साथीहरूको नाम बतायो। त्यो बताउने क्रममा चाहिँ नि त्यो 7जना मध्ये 5जना चाहिँ साथीहरूको नाम प्रहरीले सर्टलिस्टेड गर्यो र त्यो मध्ये एकजना विशाल चौधरीलाई 19 गते कञ्चनपुरबाट उसको घरबाटै प्रहरीले फेरि पुनः पक्राउ गर्यो। विशाल चौधरीलाई त्योभन्दा अगाडि मङ्सिर 16 गते पनि निर्मलाकै चाहिँ बलात्कारपछिको हत्या केसमा उसलाई 16 गते ल्याएर फेरि सोधपुछपछि उसलाई सोही दिन घर फिर्ता गरिएको थियो। पुनः प्रदिप रावलको चाहिँ बयानको आधारमा उसलाई 19 गते घरबाट पक्राउ पर्यो, ऊ सुतेकै अवस्थामा बिहान 8 बजेको समयमा। अनि उसलाई त्यहीँ साँझको समयमा पक्राउ भयो। अनि उसलाई त्यही दिन चाहिँ नै त्यहीँ अनुसन्धान भयो, साँझको समयमा हिरासतमा राखियो अनि केही एकैछिन अनुसन्धान भयो। त्यसपछि जहाँ निर्मलाको चाहिँ डेड बडी भेटिएको थियो त्यो ठाउँमा पनि उसलाई साँझ पख लिएर गइयो। कुन ठाउँ हो भन भनेर उसलाई चाहिँ सोधियो। त्यसपछि त्यही ठाउँमा पनि विशाललाई तँलाई पनि यतै हामी तँलाई तैँले राम्रोसँग बताइनस् भने हामी तँलाई यतै सक्छौँ तँलाई भन्ने कुरा भयो। त्यहाँबाट फेरि उसलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको फेरि हिरासतमा ल्याइयो र राति विशाल चौधरीको भनाइअनुसार राति 12 बजेतिर हिरासतबाट जिल्ला प्रहरी कार्यालयको माथिल्लो तलमा पहिलो तलाको एउटा कोठामा राखेर केही प्रहरीहरूले, केही सङ्ख्याका प्रहरीहरूले उसलाई चाहिँ नि आँखामा पट्टी बाँधेर चाहिँ नि उसलाई सोधपुछ भयो। सोधपुछको क्रममा उसलाई कुटपिट भयो। उसले भनेअनुसार कञ्चनपुर जिल्ला प्रहरी विशाललाई चाहिँ नि कञ्चनपुर जिल्ला प्रहरी कार्यालयभित्र यातना पाएको विशालले भनेअनुसार।
यो चाहिँ कञ्चनपुर जिल्ला प्रहरीका। ए।
त्यसपछि उसलाई 20 गते चाहिँ नि काठमाडौँ लिएर आइयो। विशाल चौधरीलाई 20 गते मङ्सिर 20 गते काठमाडौँ लिएर आइयो। यिनीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरोको चाहिँ सम्पर्कमा नियन्त्रणमा राखियो। केन्द्रीय अनुसन्धान ब्युरोले पछि सम्भवतः सार्वजनिक अपराध चाहिँ मुद्दाहरू, सार्वजनिक न्याय विरुद्धको चाहिँ अपराध भनिन्छ अहिले फौजदारी संहिता अनुसार, त्यो मुद्दामा चाहिँ नि विशाल चौधरीलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारको चाहिँ नि क्षेत्राधिकारभित्र मानियो र म्याथप भयो। अनि प्रदिप रावललाई चाहिँ नि महानगरीय प्रहरी वृत्त महाराजगञ्जको चाहिँ नि क्षेत्राधिकारभित्र राखेर उसलाई सार्वजनिक अपराधकै मुद्दा चलाइयो, ताकि त्यो मुद्दाको एकचोटि हामीले फाइल हेर्ने हो भने यिनीहरूलाई केटी जिस्काएको न्यु भनेर चाहिँ त्यो मुद्दाको अनुसन्धानको क्रममा केटी जिस्काएको न्युमा भनेर अनुसन्धान भएको छ, बयान त्यो कारणले बयान गरी त्यो विषयमा चाहिँ बयान गरिएको छ।